छुट्टिए रामकृष्ण र निलम, छोरी उनकी छोरी भने आमासँगै बस्ने भन्ने एउटा फैसला पनि भइसकेको छ। नमस्कार, तपाईहरुलाई फेरि पनि मेलोडी नेपाल टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। फेरि पनि एउटा एक्सक्लुसिभ न्युज तपाईहरुमाझ लिएर आएको छु म चिरञ्जीवी फन्जारी। सदाबहार गायक, मेलोडी गायक रामकृष्ण ढकाल बीच उनकी पत्नी निलम ढकाल र रामकृष्ण ढकाल दुई बीच चाहिँ सम्बन्ध विच्छेद भएको छ। यो न्युज आएको छ अहिले, सनसनीपूर्ण न्युज तपाईहरु मिडिया मार्फत पनि देख्न सक्नुहुन्छ। छुट्टिए रामकृष्ण र निलम, छोरी उनकी छोरी भने आमासँगै बस्ने भन्ने एउटा फैसला पनि भइसकेको छ र यो चाहिँ मिडियामा तपाईहरुले विभिन्न मिडियामा यसको न्युज पनि हेर्न सक्नुहुन्छ। चर्चित गायक रामकृष्ण ढकाल र उनकी श्रीमती बीच सम्बन्ध विच्छेद भएको खुलासा भएको छ। बुधबार जिल्ला अदालत काठमाडौँमा गायक ढकाल र श्रीमती निलम शाह बीच सम्बन्ध विच्छेद भएको जिल्ला अदालत काठमाडौँका श्रेष्ठदार आनन्द प्रसाद श्रेष्ठले बताउनु भएको छ। उनका अनुसार न्यायाधीश विदुर कोइरालाको इजलासले मुद्दा टुङ्ग्याएको हो। सम्बन्ध विच्छेदका लागि निलम शाहले मंगलबार निवेदन दिएकी थिइन्। उनीहरूबीच सम्बन्ध विच्छेद भएपछि छोरी भने आमासँगै बस्ने भएकी छिन्। शाहले ढकालबाट कुनै पनि अंश वा सेवा सुविधा नलिने भएकी छिन्, तर छोरीको लालन पालनमा भने उनीहरूको बराबरी हक लाग्ने आदेश भएको श्रेष्ठले बताए। ढकाल र शाहबीच प्रेम विवाह भएको थियो। केही दिन अगाडि मेलोडी नेपाल टिभीमा तपाईँहरू हेर्न सक्नुहुन्छ रामकृष्ण ढकाल सदाबहार मेलोडी गायक रामकृष्ण ढकालको इन्टरभ्यू पनि लिएको थिएँ मैले र त्यसमा चाहिँ विभिन्न क्वेसनहरू सोध्ने क्रममा हामीले रामकृष्ण ढकाललाई छोरी त पाउनुभयो, छोरा चाहिँ कहिले पाउने इच्छा छ अथवा प्लानिङ गर्नुभएको छ भनेर भन्दा उनले मुस्कुराएर भनेका थिए रामकृष्ण ढकालले कि म मात्रै राजी भएर हुँदैन, मेरो श्रीमती नै सबै हुन्, उनी राजी भयो भने हुन सक्छ भन्ने कुराहरू पनि उनले गरेका थिए। र विभिन्न यो एकैचोटि अकस्मात एकैचोटि सबैले अहिले न्युजहरू आएर सबैले थाहा पाउनु भएको छ। त्यस्तो पहिला कुनै पनि गतिविधि उनीहरू दुवैजना बीच त्यस्तो कुनै पनि गतिविधि सम्बन्ध विच्छेद हुन सक्नेसम्म गतिविधिहरू बाहिर मिडियामा आएको थिएन। तर अहिले भने प्रष्टका साथ सेतोपाटी.कमले पनि उक्त न्युज चाहिँ प्रसारण गरेको छ। सम्बन्ध विच्छेद भएको छ रामकृष्ण ढकाल र उनकी पत्नी निलम शाहबीच सम्बन्ध विच्छेद भएको छ, डिभोर्स भएको छ। धेरै कलाकारहरू डिभोर्स भएर एक एक्लो जीवन जिइरहेका छन्, बाँचिरहेका छन्। पछिल्लो समयका गतिविधि हेर्ने हो भने चर्चित गायिका अन्जु पन्त र चर्चित हास्य कलाकार मनोज गजुरेल र विभिन्न यस्ता धेरै कलाकारहरूको तपाईँ सम्बन्ध विच्छेद भएको पाउनुहुन्छ। र यी कलाकारहरूको सम्बन्ध विच्छेद किन हुन्छ, कसरी हुन्छ भन्ने कुरा अझै पनि त्यो आन्तरिक कुरा भएको कारणले गर्दा त्यो चाहिँ पत्ता लागेको छैन। र रामकृष्ण ढकाल र निलम शाह बीच पनि सम्बन्ध टुङ्गिएको छ र यो सम्बन्ध कसरी टुङ्गियो, किन टुङ्गियो, के गरेर टुङ्गियो भन्ने कुरा चाहिँ अहिले प्रष्ट चाहिँ बाहिर न्युजहरूमा अथवा भनौँ मिडियामा आएको चाहिँ छैन। तर अहिले चाहिँ उनीहरूको सम्बन्ध टुङ्गिएको भनेर विभिन्न न्युज पोर्टलहरूले न्युज चाहिँ हालिरहेको हामीले देख्न पाइन्छ र पढ्न पाइएको छ। र यसै क्रममा सेतोपाटीमा पनि छुट्टिए रामकृष्ण र निलम छोरी भने आमासँगै बस्ने भन्ने टाइटलमा न्युज पनि आएको छ। यस्तै यस्तै न्युजको लागि तपाईँहरूले मेलोडी नेपाल टिभीलाई लाइक एन्ड सब्सक्राइब गर्नै पर्ने हुन्छ र यस्तै यस्तै न्युज फेरि पनि तपाईँहरूमा आज म ल्याउने बाचा गर्दै अहिलेलाई पनि बिदा हुन चाहन्छु। Thank you so much, love you all, keep watching, bye bye. छुट्टिए रामकृष्ण र निलम, छोरी उनकी छोरी भने आमासँगै बस्ने भन्ने एउटा फैसला पनि भइसकेको छ। नमस्कार, तपाईहरुलाई फेरि पनि मेलोडी नेपाल टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। फेरि पनि एउटा एक्सक्लुसिभ न्युज तपाईहरुमाझ लिएर आएको छु म चिरञ्जीवी फन्जारी। सदाबहार गायक, मेलोडी गायक रामकृष्ण ढकाल बीच उनकी पत्नी निलम ढकाल र रामकृष्ण ढकाल दुई बीच चाहिँ सम्बन्ध विच्छेद भएको छ। यो न्युज आएको छ अहिले, सनसनीपूर्ण न्युज तपाईहरु मिडिया मार्फत पनि देख्न सक्नुहुन्छ। छुट्टिए रामकृष्ण र निलम, छोरी उनकी छोरी भने आमासँगै बस्ने भन्ने एउटा फैसला पनि भइसकेको छ र यो चाहिँ मिडियामा तपाईहरुले विभिन्न मिडियामा यसको न्युज पनि हेर्न सक्नुहुन्छ। चर्चित गायक रामकृष्ण ढकाल र उनकी श्रीमती बीच सम्बन्ध विच्छेद भएको खुलासा भएको छ। बुधबार जिल्ला अदालत काठमाडौँमा गायक ढकाल र श्रीमती निलम शाह बीच सम्बन्ध विच्छेद भएको जिल्ला अदालत काठमाडौँका श्रेष्ठदार आनन्द प्रसाद श्रेष्ठले बताउनु भएको छ। उनका अनुसार न्यायाधीश विदुर कोइरालाको इजलासले मुद्दा टुङ्ग्याएको हो। सम्बन्ध विच्छेदका लागि निलम शाहले मंगलबार निवेदन दिएकी थिइन्। उनीहरूबीच सम्बन्ध विच्छेद भएपछि छोरी भने आमासँगै बस्ने भएकी छिन्। शाहले ढकालबाट कुनै पनि अंश वा सेवा सुविधा नलिने भएकी छिन्, तर छोरीको लालन पालनमा भने उनीहरूको बराबरी हक लाग्ने आदेश भएको श्रेष्ठले बताए। ढकाल र शाहबीच प्रेम विवाह भएको थियो। केही दिन अगाडि मेलोडी नेपाल टिभीमा तपाईँहरू हेर्न सक्नुहुन्छ रामकृष्ण ढकाल सदाबहार मेलोडी गायक रामकृष्ण ढकालको इन्टरभ्यू पनि लिएको थिएँ मैले र त्यसमा चाहिँ विभिन्न क्वेसनहरू सोध्ने क्रममा हामीले रामकृष्ण ढकाललाई छोरी त पाउनुभयो, छोरा चाहिँ कहिले पाउने इच्छा छ अथवा प्लानिङ गर्नुभएको छ भनेर भन्दा उनले मुस्कुराएर भनेका थिए रामकृष्ण ढकालले कि म मात्रै राजी भएर हुँदैन, मेरो श्रीमती नै सबै हुन्, उनी राजी भयो भने हुन सक्छ भन्ने कुराहरू पनि उनले गरेका थिए। र विभिन्न यो एकैचोटि अकस्मात एकैचोटि सबैले अहिले न्युजहरू आएर सबैले थाहा पाउनु भएको छ। त्यस्तो पहिला कुनै पनि गतिविधि उनीहरू दुवैजना बीच त्यस्तो कुनै पनि गतिविधि सम्बन्ध विच्छेद हुन सक्नेसम्म गतिविधिहरू बाहिर मिडियामा आएको थिएन। तर अहिले भने प्रश्नका साथ सेतोपाटी.कमले पनि उक्त न्युज चाहिँ प्रसारण गरेको छ। सम्बन्ध विच्छेद भएको छ रामकृष्ण ढकाल र उनकी पत्नी निलम शाहबीच सम्बन्ध विच्छेद भएको छ, डिभोर्स भएको छ। धेरै कलाकारहरू डिभोर्स भएर एक एक्लो जीवन जिइरहेका छन्, बाँचिरहेका छन्। पछिल्लो समयका गतिविधि हेर्ने हो भने चर्चित गायिका अन्जु पन्त र चर्चित हास्य कलाकार मनोज गजुरेल र विभिन्न यस्ता धेरै कलाकारहरूको तपाई सम्बन्ध विच्छेद भएको पाउनुहुन्छ। र यी कलाकारहरूको सम्बन्ध विच्छेद किन हुन्छ, कसरी हुन्छ भन्ने कुरा अझै पनि त्यो आन्तरिक कुरा भएको कारणले गर्दा त्यो चाहिँ पत्ता लागेको छैन। र रामकृष्ण ढकाल र निलम शाह बीच पनि सम्बन्ध टुङ्गिएको छ र यो सम्बन्ध कसरी टुङ्गियो, किन टुङ्गियो, के गरेर टुङ्गियो भन्ने कुरा चाहिँ अहिले प्रष्ट चाहिँ बाहिर न्युजहरूमा अथवा भनौँ मिडियामा आएको चाहिँ छैन। तर अहिले चाहिँ उनीहरूको सम्बन्ध टुङ्गिएको भनेर विभिन्न न्युज पोर्टलहरूले न्युज चाहिँ हालिरहेको हामीले देख्न पाइन्छ र पढ्न पाइएको छ। र यसै क्रममा सेतोपाटीमा पनि छुट्टिए रामकृष्ण र निलम, छोरी भने आमासँगै बस्ने भन्ने टाइटलमा न्युज पनि आएको छ। यस्तै यस्तै न्युजको लागि तपाईँहरूले मेलोडी नेपाल टिभीलाई लाइक एन्ड सब्सक्राइब गर्नै पर्ने हुन्छ र यस्तै यस्तै न्युज फेरि पनि तपाईँहरूमा आज म ल्याउने बाचा गर्दै अहिलेलाई पनि बिदा हुन चाहन्छु। Thank you so much, love you all, keep watching, bye bye. छुट्टिए रामकृष्ण र निलम, छोरी उनकी छोरी भने आमासँगै बस्ने भन्ने एउटा फैसला पनि भइसकेको छ। नमस्कार, तपाईहरुलाई फेरि पनि मेलोडी नेपाल टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। फेरि पनि एउटा एक्सक्लुसिभ न्युज तपाईहरुमा आज लिएर आएको छु म चिरञ्जीवी फन्जारी। सदाबहार गायक, मेलोडी गायक रामकृष्ण ढकाल बीच उनकी पत्नी निलम ढकाल र रामकृष्ण ढकाल दुई बीच चाहिँ सम्बन्ध विच्छेद भएको छ। यो न्युज आएको छ अहिले, सनसनीपूर्ण न्युज तपाईहरु मिडिया मार्फत पनि देख्न सक्नुहुन्छ। छुट्टिए रामकृष्ण र निलम, छोरी उनकी छोरी भने आमासँगै बस्ने भन्ने एउटा फैसला पनि भइसकेको छ र यसको यो चाहिँ मिडियामा तपाईहरुले विभिन्न मिडियामा यसको न्युज पनि हेर्न सक्नुहुन्छ। चर्चित गायक रामकृष्ण ढकाल र उनकी श्रीमती बीच सम्बन्ध विच्छेद भएको खुलासा भएको छ। बुधबार जिल्ला अदालत काठमाडौँमा गायक ढकाल र श्रीमती निलम शाह बीच सम्बन्ध विच्छेद भएको जिल्ला अदालत काठमाडौँका श्रेष्ठदार आनन्द प्रसाद श्रेष्ठले बताउनु भएको छ। उनका अनुसार न्यायाधीश विदुर कोइरालाको इजलासले मुद्दा टुङ्ग्याएको हो। सम्बन्ध विच्छेदका लागि निलम शाहले मंगलबार निवेदन दिएकी थिइन्। उनीहरूबीच सम्बन्ध विच्छेद भएपछि छोरी भने आमासँगै बस्ने भएकी छिन्। शाहले ढकालबाट कुनै पनि अंश वा सेवा सुविधा नलिने भएकी छिन्, तर छोरीको लालन पालनमा भने उनीहरूको बराबरी हक लाग्ने आदेश भएको श्रेष्ठले बताए। ढकाल र शाहबीच प्रेम विवाह भएको थियो। केही दिन अगाडि मेलोडी नेपाल टिभीमा तपाईँहरू हेर्न सक्नुहुन्छ रामकृष्ण ढकाल सदाबहार मेलोडी गायक रामकृष्ण ढकालको इन्टरभ्यू पनि लिएको थिएँ मैले र त्यसमा चाहिँ विभिन्न क्वेसनहरू सोध्ने क्रममा हामीले रामकृष्ण ढकाललाई छोरी त पाउनुभयो, छोरा चाहिँ कहिले पाउने इच्छा छ अथवा प्लानिङ गर्नुभएको छ भनेर भन्दा उनले मुस्कुराएर भनेका थिए रामकृष्ण ढकालले कि म मात्रै राजी भएर हुँदैन, मेरो श्रीमती नै सबै हुन्, उनी राजी भयो भने हुन सक्छ भन्ने कुराहरू पनि उनले गरेका थिए। र विभिन्न यो एकैचोटि अकस्मात एकैचोटि सबैले अहिले न्युजहरू आएर सबैले थाहा पाउनु भएको छ। त्यस्तो पहिला कुनै पनि गतिविधि उनीहरू दुवैजना बीच त्यस्तो कुनै पनि गतिविधि सम्बन्ध विच्छेद हुन सक्नेसम्म गतिविधिहरू बाहिर मिडियामा आएको थिएन। तर अहिले भने प्रष्टका साथ सेतोपाटी.कमले पनि उक्त न्युज चाहिँ प्रसारण गरेको छ। सम्बन्ध विच्छेद भएको छ, रामकृष्ण ढकाल र उनकी पत्नी निलम शाहबीच सम्बन्ध विच्छेद भएको छ, डिभोर्स भएको छ। धेरै कलाकारहरू डिभोर्स भएर एक एक्लो जीवन जिइरहेका छन्, बाँचिरहेका छन्। पछिल्लो समयका गतिविधि हेर्ने हो भने चर्चित गायिका अन्जु पन्त र चर्चित हास्य कलाकार मनोज गजुरेल र विभिन्न यस्ता धेरै कलाकारहरूको तपाई सम्बन्ध विच्छेद भएको पाउनुहुन्छ। र यी कलाकारहरूको सम्बन्ध विच्छेद किन हुन्छ, कसरी हुन्छ भन्ने कुरा अझै पनि त्यो आन्तरिक कुरा भएको कारणले गर्दा त्यो चाहिँ पत्ता लागेको छैन। र रामकृष्ण ढकाल र निलम शाह बीच पनि सम्बन्ध टुङ्गिएको छ र यो सम्बन्ध कसरी टुङ्गियो, किन टुङ्गियो, के गरेर टुङ्गियो भन्ने कुरा चाहिँ अहिले प्रष्ट चाहिँ बाहिर न्युजहरूमा अथवा भनौँ मिडियामा आएको चाहिँ छैन। तर अहिले चाहिँ उनीहरूको सम्बन्ध टुङ्गिएको भनेर विभिन्न न्युज पोर्टलहरूले न्युज चाहिँ हालिरहेको हामीले देख्न पाइन्छ र पढ्न पाइएको छ। र यसै क्रममा सेतोपाटीमा पनि छुट्टिए रामकृष्ण र निलम, छोरी भने आमासँगै बस्ने भन्ने टाइटलमा न्युज पनि आएको छ। यस्तै यस्तै न्युजको लागि तपाईहरुले मेरो नेपाल टिभीलाई लाइक एन्ड सब्सक्राइब गर्नै पर्ने हुन्छ र यस्तै यस्तै न्युज फेरि पनि तपाईहरुमा आज म ल्याउने बाचा गर्दै अहिलेलाई पनि बिदा हुन चाहन्छु। Thank you so much, love you all, keep watching, bye bye.